अझै पनि खोकी सन्चो भएन कि चाहिँ, रुगा र खोकी सन्चो भयो भने त क्लियर सन्चो हुन्थ्यो। Hello hello guys, good morning, bom dia। आज चाहिँ मेरो आवाज अलि अर्कै आएको छ। हिजो साँझ म सन्चै आरामै राम्रैसँग सुतेको हो, तर अहिले चाहिँ बिहान उठ्दाखेरि चाहिँ मेरो आवाजै निक्लेको थिएन, एकदमै घाँटी छोपेको छ। I don't know के भयो यस्तो एक्कासी। हिजो साँझ खाना त मैले दही खाएको थिएँ, सायद दहीले होला, एकदमै घाँटी दुखेको छ। म बिहान उठेपछि ब्ल्याक कफी बनाएर खाएपछि यतिको आवाज निक्लेको हो। एकदमै आज घाँटी दुखेको छ अनि आवाज पनि अलि अर्कै अर्कै आएको छ। सो म चाहिँ उठेर ब्ल्याक कफी खाइसकेँ, फ्रेस भएर ब्ल्याक कफी खाइसकेँ। अनि अब चाहिँ लाग्छु म बेडहरू मिलाउन, त्यसपछि खाना बनाउन है त। पहिला बेड मिलाउँ। Hello hello guys, welcome back। म चाहिँ आज केही पनि क्लिप लिएको छैन, म सुतिराखेको थिएँ आज घाँटी दुखेर एकदमै गाह्रो भएर। अनि अहिले चाहिँ सामानहरू लसुन प्याज सबै सकिएको छ घरमा चाहिँ, अनि चामल पनि सकिएको छ, अर्डर गर्नुपर्ने छ। सो म चाहिँ इन्डियनको पसलसम्म जाउँ भनेर सानोसँग जान लागेको। म चाहिँ सानोलाई वेटिङ गर्दैछु। सानोको घरनिर चाहिँ दुई तिनवटा केटाहरू उम्रेको थिए यतापट्टि साइडमा, मलाई चाहिँ झ्याउ लाएर गएन। सो म भर्खर कफी खाएर निस्केको भएर यतिको आवाज आएको। ल अब चाहिँ सपिङतिर लागौँ है त। बिरामी भए पनि सपिङ गर्न चाहिँ मन लाग्ने कि, ड्रेसको सपिङ होइन, खानाको सपिङ त गर्नु पऱ्यो नि, बाँच्नु परिहाल्यो। ल अब चाहिँ ग्रोसरी किन्नतिर लागौँ है त। राम्ररी हेलो सन्चै हुनुहुन्छ भन, म सन्चै छु भन, आमा के गर्न लाग्नुभएको छ भन, मैले धेरै मिस गरेँ भन। कि कसलाई फोन गरेको? आमालाई हो? हेलो आमा भन। Hello hello guys, good morning, bom dia। मेरो आवाज सुनेर थाहा पाइसक्नुभयो म अझै पनि सन्चो भएको छैन। आज झन् ज्वरो सुद्धा आएको छ मलाई। अनि आज चाहिँ ड्याडीको छुट्टी, सो छोरीहरूलाई ड्याडीसँग छोडेर म चाहिँ आज गियातिर जाँदैछु, म र सानो। अनि हामीलाई लिएर चाहिँ को जाँदै हुनुहुन्छ भनेपछि बुढो बा एन्थनी बा जाँदै हुनुहुन्छ। म चाहिँ घरबाट निस्केर उबर गर्छु भन्दै सानोको घर आएको थिएँ, ठ्याक्कै बुढो बा के अरे कन्टिनेन्टीबाट आएर छन् कि उता इन्टरमासीबाट आएर छन्, ठ्याक्कै तपाईँ घर अगाडि गाडी रोकेँ के, त्यही पार्किङ गर्न लाएर छन्। अनि गिया जामिन भनेको ओके भामुस भनेर। सो अब चाहिँ सपिङ गएपछि फेरि भेटौँला। Hello hello guys, welcome back।
sound बढाइदिनु न।
मलाई चाहिँ तपाईँले मलाई घाँटी दुखेको औषधि दिन्छु भनेर दिनु भएन,
ए मैले आज भनेको थिएँ कि हिजो
हिजो भन्नुभएको।
ल्याइदिउँला।
हामी चाहिँ सपिङ गरेर सक्यौँ, बुढोबाले 3-4 घन्टा कुर्नुभयो।
यसलाई
अब चाहिँ हामी घरतिर जाँदैछौँ। मैले के के सामान लिएँ भनेर घर गएर देखाउँछु। छोरी आत्ति होलिन्। ल अब चाहिँ घर गएपछि भेटौँला। डल्फिन चौक। हामी चाहिँ लगभग लगभग घर पुग्न थालिसक्यौँ। अब छैन है दुगो त कतै नि होइन र? ए हो र, ऊ त्यहाँ कस्तो राम्रो रातो फुल फुलेको है। Hello hello guys, welcome back। सन्चै हुनुहुन्छ? म चाहिँ ठिक ठिकै छु। ए मैले चाहिँ यस्तो खालको घाँगर ल्याइदिएँ, कस्तो भयो? बेबीको नाना कस्तो छ? वाउ छ। अनि खै त ओला भनेको। मेरो छोरीलाई चाहिँ मैले भर्खर नुहाइदिएर अनिखेरि घाँगर लगाइदिएको थिएँ। कपाल अलिअलि चिसो छ भित्रभित्र। सो कपाल कोरेपछि झन् राम्री हुन्छ न होइन। अब चाहिँ ड्याडीले चाहिँ आज मलाई सन्चो नभएर हेल्प गर्दै हुनुहुन्छ। सो अब चाहिँ म लाग्छु। ड्याडी तपाईँ झाडु लाउनु, म पोचा लगाउँ। ल, अब चाहिँ घर सफा गरौँ। अलि राम्ररी थिची गर हस्। Hello hello guys, welcome back. हिजो अस्ति मलाई कस्तो भएको थियो देखिसक्नु भएको छ। मलाई रुगाखोकी ज्वरो एकदम ज्वरोले ग्रस्तै बनाएको थियो। सो मेरो रुगाखोकी ज्वरो छोरीलाई पनि सर्यो, छोरीलाई चाहिँ सन्चो भयो, मलाई चाहिँ आज केही बिसेक भएको छ। आज त मैले नुहाएर फ्रेस पनि भएँ। सो अलि फ्रेस भएको भएर होला। अनि ड्याडीले भित्र बसेको बसै तिमी झन् बिरामी हुन्छौ, हिँड मलाई कपाल काट्नु छ, त्यहाँसम्म तिमीलाई अलि फ्रेस पनि हुन्छ, एकछिन बाहिर निक्ल अनि यसो एक दुईवटा क्लिपहरू ल्याऊ, तिमीलाई अलि फ्रेस हुन्छ भन्नुभयो। र हामी चाहिँ ड्याडी चाहिँ पुरा राम्रा राम्रा केटीहरूसित हिँड्यो नि। अनि हामी चाहिँ मलाई रुगा अझै राम्ररी सन्चो भएको होइन, घाँटी पनि दुखिराखेको छ, ज्वरो आउन चाहिँ कम भएको छ। सो अब चाहिँ हामी लाग्यौँ बार्बर सपतिर। मेरो टाउकोमा एकदमै चाया परेको छ, केही गरी पनि सन्चो भएको छैन। Let's see म बार्बर सपमा गएपछि केसम्म गरेर आउँछु, हेर्दै जाउँ है त। के खायो तिमीले? आइसक्रिम खायो? कसले किनी गरिदियो? मामु आइसक्रिम किन्यो? Thank you मामु भन। Welcome. नक्कली, मेरी नक्कली छोरी। अपु आइसक्रिम याम्मी छ? कति याम्मी छ? धेरै याम्मी छ? वा, आइसक्रिम याम्मी छ अरे। हामीलाई चाहिँ त्यहाँ अलिकति टाइम लाग्ने भयो, आधा एक घन्टा जति बाहिरतिर घुमेर आइज, टाइम लाग्छ, मान्छे छ भन्यो। सो हामी चाहिँ एकछिन बिचतिर आएका छौँ। यतापट्टि हिँड्नु छोरो। त्यस्तो रात त परेको होइन त, घामै लाखन मान्छे त्यति छैन त हौ। कस्तो छ अरे daddy? Wow. Hello hello guys, welcome back, welcome back भन। अनि हामी चाहिँ घर आइसक्यौँ। आएर छोरीले माम खाइन् हो। के माम खायो? जाउलो माम खायो। अनि अब स्लिप गरौँ हस्। ए गर्दिनौ? ओके, भग बनाउने हो। ए ओला भन्दै हामी अब सन्चो भयौँ भन। यस, हामी 2-3 डेज बिरामी थियौँ हो। सो हिजो अस्तिको थोरै थोरै सानो सानो क्लिपहरू मात्रै छ, त्यस्तो धेरै क्लिपहरू ल्याउन सक्दैन। म बेड टु बेड थिएँ कि यति गाह्रो भएको थियो, अझै पनि राम्ररी सन्चो भएको छैन। रुगा र ज्वरो चाहिँ सन्चो भयो, रुगा लाग्ने र हाच्छिउँ आउने अनि टाउको दुख्ने चाहिँ चलिराखेको छ। सो आजलाई भिडियो यहीँ बन्द गरौँ, भोलि फेरि अर्को भिडियो लिएर आउँछौँ। आजलाई भने बाई बाई। हिजो अस्तिको थोरै थोरै क्लिपहरू पनि छ है त। Bye bye.